पनि अनौपचारिक रूपमा मैले भन्ने गरेको छु, गुराँस पालिकाको अध्यक्षज्यूलाई भन्ने गरेको छु, राकमको मेयर साहबलाई भने यी चारवटा पालिकामा पर्यटकीय गतिविधि हुन सक्ने ठाउँ हो। यी चारवटा पालिकाले पर्यटकीय हिसाबले एकीकृत ढङ्गले निजी क्षेत्रलाई सहित काम साथमा लिएर काम गर्नुपर्ने अवस्था छ। त्यस्तै सुर्खेतको वीरेन्द्रनगर र पञ्चपुरी छ, अनि खाँडाचक्र छ, जुम्लाका सबै करिब करिब पालिकाहरू छन्, त्यसपछि राराको छ, छाइनाथ रारा। यी पालिकाहरूले एकीकृत ढङ्गले जहाँसम्म पर्यटनको सम्भावनालाई अगाडि बढाउनलाई हामी अगाडि बढ्दैनौँ, त्यससम्म पर्यटनको नामले हामी पर्यटनको नाममा हामीले केही पनि लिन। म स्वयं पर्यटन व्यवसायी हो र मैले 2050 सालदेखि दैलेखदेखि विशालादेखि जाने बेला चप्पल लगाएर र गएको मान्छे, म त्यही व्यवसायबाट म सुरुवात गरिरहेको छु र निरन्तर लागिरहेको छु। तर हामीले पर्यटनको महसुस त कहिले गरेकै छैन, किन हामीले जे आय आर्जन गऱ्यौँ, प्रोजेक्टहरू जुन परियोजनाहरू जुन आए त्यसैमा निर्भर थियो। अहिले एउटा युएसएआइडीको प्रोग्राम मात्रै रद्द हुन बित्तिकै अहिले सबै व्यवसायीको मुटु हल्लिएको छ। यो सबैभन्दा बढी मुटु हल्लिने काम मध्य प्रदेशमा र कर्णालीमा भएको छ, त्यसपछि काठमाडौँमा भएको छ। किनभने यो गतिविधि जुन थियो विभिन्न प्रोजेक्टहरू मार्फत जुन आउँथ्यो, जुन प्रोग्रामहरू हुन्थ्यो, त्यो बन्द भयो। अब हामीले बाटो खोज्नुपर्ने, अब हामीले गरेका पर्यटकीय गतिविधिहरू गर्नलाई बढाउनलाई एउटै मात्रै विकल्प, हामीले काठमाडौँमा हाम्रो प्रोडक्टको बारेमा पर्यटन बोर्डले कति प्रचार प्रसार गर्छ। हाम्रै जिल्लावासी त्यहाँ पर्यटन बोर्डको सिओ हुनुहुन्छ, अहिले दोस्रो पटक दीपक जोशी हुनुहुन्छ। तर हामी प्राथमिकतामा हाम्रो प्रोडक्ट, पर्यटकीय प्रोडक्ट चाहिँ प्राथमिकतामा किन पर्दैन? त्यसका लागि हामीले कति चाहिँ नीतिगत र हामीले भेटघाट गऱ्यौँ, तर हाम्रो कुरा सुनवाई भएन, सुनवाई हुन सकेन। अहिले हामीसँग पर्यटनको सम्भावना छ। हामीसँग यो जुन सडक, यो पुष्पलाल मध्य पहाडी राजमार्ग जुन पुष्पलाल मार्ग भनेर जुन निर्माण भएको छ, यो बाटोले हाम्रो सम्भावनालाई अझ धेरै बढाएको छ। पहिला कोलपुरबाट छिरिसकेपछि फेरि कोलपुर पुग्न पर्ने अवस्था थियो। अहिले हामीले त्यो बाटोबाट छिर्यो भने लगभग लगभग हुम्ला र डोल्पा बाहेक अरू सबै जिल्लाले चाहिँ यो मध्य पहाडीबाट भुर्तीबाङ भएर पोखरा भएर काठमाडौँ जान सक्ने अवस्था छ। त्यसैले एकीकृत ढङ्गले हामीले प्रदेश सरकारलाई पनि भनेको छ। मैले त अहिलेको मुख्यमन्त्रीज्यूलाई बधाई दिन जाने बेला सुरुमै यो पर्यटन उद्योग, पर्यटन तथा वन वातावरण मन्त्रालय फुटालेर यो वन मन्त्रालय कता हो त्यहाँ राख्नुहोस्, यसलाई चाहिँ सेपरेट बनाउनुहोस् भन्ने हाम्रो मागै छ। मैले पटक पटक भनेको छु, अहिले मन्त्रीज्यू र सचिवज्यूलाई पनि भनेको छु, स्वयं उहाँहरूले पनि महसुस गर्नुभएको छ वनको।